हेलो गाइस, यति दुईटा प्रोग्रामर छ जसले एउटाले चाहिँ मेसी लेखेको छ कोड र एउटाले चाहिँ क्लिन लेखेको छ। आखिर उनीहरूको बिचको डिफरेन्स के हो त? के एक्सपिरियन्सकै डिफरेन्स हो त? सधैँ त्यो केस नहुन पनि सक्छ। यदि उसले डिजाइन प्याटर्न फलो गरेर लेखेको छ भने उसको कोड एकदम क्लिन हुन्छ। यदि उसले डिजाइन प्याटर्न फलो गरेको छैन भने उसको कोड मेसी पनि हुनसक्छ। आखिर डिजाइन प्याटर्न भनेको के हो त जसले कोडमा यति धेरै इफेक्ट पार्दो रहेछ त? सो डिजाइन प्याटर्न भनेको एउटा एकदम कोडको स्ट्रक्चर हो जसले हाम्रो बार बार रिपिट हुने प्रब्लम्सहरूलाई, बार बार रिपिट हुने लोजिकहरूलाई चाहिँ एकदम स्ट्रक्चर वेमा ह्यान्डल गर्छ। सो डिजाइन प्याटर्न भनेको चाहिँ जेनरल रियुजेबल प्रब्लम सोल्युसन हो कमन प्रब्लम्सको लागि। सो आखिर डिजाइन प्याटर्न युज चाहिँ किन हुन्छ त? किनकि यसले कोडलाई क्लिन बनाउन मद्दत गर्छ, कोडलाई रियुजेबल बनाउँछ, इजी मेन्टेनेन्स हुन्छ र स्केलेबल बनाउँछ। सो यसको तिनवटा बेसिकली टाइप्स छ, एउटा क्रिएसनल, एउटा स्ट्रक्चर र एउटा बिहेभियर। सो क्रिएसनलले चाहिँ अब्जेक्ट्सको क्रिएसन सम्बन्धीमा काम गर्छ र यसले चाहिँ स्ट्रक्चर बनाउँछ र यसले चाहिँ बिहेभियर सम्बन्धीमा काम गर्छ। सो बेसिकली भन्नुपर्दाखेरि चाहिँ यसले क्रिएट गर्छ, कनेक्ट गर्छ र कम्युनिकेट गर्छ। So from the next time, don't guess, follow the patterns. यस्तै भिडियो हेर्नको लागि स्टे ट्युन्ड।